हेलो 12 क्लासको भाइ बहिनीहरू, सबैजना आराम हुनुहुन्छ नि? हो, अब निस्किने होइन त सुन्दर भविष्यको उचित गन्तव्यमा आरामदायी यात्राको साथ। अब झोला रेडी पार्नुहोस् है, अब बेला भइसकेको छ। हाम्रो यात्रा केमा सुरु गर्ने? माइक्रोमा, स्कोर्पियोमा, सार्वजनिक यातायातमा अथवा प्लेनमा? मैले यो कुरा केसँग कनेक्ट गरिरहेको छु होला? कलेजमा त धमाधम कोर्स फिनिस हुन गर्ने गरी सरहरू रिभिजनमा लागिसक्नु भएको छ, प्री बोर्ड कलेजमा सुरु हुन थालिसकेको छ, एनइबीले रुटिङ निकालिसकेको छ क्लास 12 को लागि। सरले त यात्राको कुरा गर्नुहुन्छ, के यो मजाक त होइन? अवश्य पनि यो मजाक होइन, यो रियालिटी हो। मैले तपाईहरूको सुन्दर गन्तव्य एनइबीको बोर्ड इक्जामलाई मानेको छु, एनइबीको बोर्ड इक्जामलाई मैले टार्गेट गरेको छु भने झोला प्याक गर्नु भनेको फिजिक्स, केमिस्ट्री, म्याथको नोटबुकहरू अब कलेक्सन गर्न थाल्नुहोस् है। यात्रा कहाँबाट गर्ने, केबाट गर्ने, माइक्रोबाट गर्ने कि प्लेनबाट गर्ने कि स्कर्पियोबाट गर्ने भनेको के? अब यात्रा मोडर्न फिजिक्सबाट सुरु गर्ने कि इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट सुरु गर्ने कि साउन्डबाट सुरु गर्ने कि अप्टिक्सबाट सुरु गर्ने? अब तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ। जब हामीले धेरैभन्दा धेरै रिसोर्सेसहरू सुन्ने गर्छौँ नि, धेरैभन्दा धेरै रिसोर्सेसहरूलाई फलो गर्ने गर्छौँ नि, हामीलाई लाग्छ हामी कताबाट सुरु गरौँ। कोही भन्छ मोडर्न फिजिक्स र इलेक्ट्रिसिटीको मार्क्स धेरै हुन्छ, त्यहाँबाट सुरु गर। कोही भन्छ हिट एन्ड थर्मोडाइनामिक्स र साउन्डको मार्क्स कम हुन्छ, इजी हुन्छ पढ्नलाई, त्यहाँबाट सुरु गर। तर म भन्छु तपाईँहरूले आफूलाई सेल्फ इभ्यालुएसन गर्नुहोस्, किनभने फिजिक्स कति आफूले जानेको छ भन्ने कुरा तपाईँहरू स्वयंले भन्दा बढी तपाईँको इभ्यालुएसनहरू कसैले गर्न सक्दैन। त्यसैले तपाईँहरूको टर्महरूमा राम्रो नम्बर आएको छैन, तपाईँहरू फिजिक्समा आफूलाई कमजोर छु भन्ने लागेको छ भने तपाईँ हिट एन्ड थर्मोडाइनामिक्सबाट जानुहोस्, साउन्डबाट जानुहोस्, मेकानिक्स हुँदै तपाईँ मोडर्न फिजिक्स, इलेक्ट्रिसिटी, म्याग्नेटिजमतिर आउनुहोस्। होइन तपाईँको राम्रो छ, तपाईँ बी ल्याउनुहुन्छ, बी प्लस अहिले नै टर्म इक्जामहरूमा ल्याइरहनु भएको छ भने तपाईँ modern physics, electricity, magnetism, mechanics हुँदै तल हिट एन्ड थर्मोतिर झर्नुहोस्। होइन तपाईँहरूमध्ये कोही ए र ए प्लस अहिले नै ल्याइरहनु भएको छ भने तपाईँहरू आफ्नो मार्क्स नघट्ने गरी बढी नम्बर आउने पार्टहरू मोडर्न फिजिक्स, इलेक्ट्रिसिटी, म्याग्नेटिजमहरूबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले अगाडि सुरुमै तपाईँहरूसँग यात्राको कुरा गरेँ, त्यही यात्राको क्रममा आज म तपाईँलाई हाम्रो यात्राको एउटा पार्टमा लग्दैछु, त्यो हो इलेक्ट्रिक सर्किट। इलेक्ट्रिक सर्किटबाट पनि एकदमै बोर्डमा रिपिटेडली आउन सक्ने र इम्पोर्टेन्ट क्वेसन्स जो हो state Kirchhoff's law and applied them to find balance condition of Wheatstone bridge. हामीलाई किर्चहफ्स ल स्टेट गर र balance condition of Wheatstone bridge find out गर भन्ने हामीलाई सोधिरहेको हुन्छ। र यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै किर्चहफ्स ल स्टेट गर्दाखेरि हामीलाई थाहा छ किर्चहफ्स फर्स्ट लले जहिले पनि कन्जर्भेसन अफ चार्ज दिन्छ, सेकेन्ड लले कन्जर्भेसन अफ एनर्जी दिन्छ। यो कुरा हामीलाई थाहा भइहाल्यो। किर्चहफ्स फर्स्ट लमा हामीले के भन्छौँ, त्यसलाई करेन्ट ल, जङ्सन ल भन्छौँ भने किर्चहफ्स सेकेन्ड लमा हामीले लुप ल, नेटवर्क ल हामीले भन्छौँ। भनेपछि व्हिटस्टोन ब्रिजबाट हामीले अननोन भ्यालु अफ रेजिस्टेन्स निकाल भनिसके पछाडि हामीले चाहिँ किर्चहफ्स ललाई करेन्ट्स ल हामीले ग्याल्भानोमिटर कनेक्टेड भएको दुईवटा ठाउँमा अप्लाई गर्छौँ भने दुईवटा लुप लमा हामीले सेकेन्ड ल, किर्चहफ्स सेकेन्ड ल अप्लाई गर्छौँ। किर्चहफ फर्स्ट ललाई ग्याल्भानोमिटर कनेक्सनको दुईवटा पोइन्टमा अप्लाई गर्छौँ भने त्यसै गरी किर्चहफ सेकेन्ड ललाई दुईवटा लुपमा अप्लाई गर्छौँ र हामीले चाहिँ व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसन निकाल्छौँ। यो थ्योरी र डेरिभेसन त तपाईँहरूलाई सरहरूले गराइसक्नु भएको छ, म त्यतापट्टि जान्न। अब मैले हाम्रो यात्रालाई के गर्छु, जस्तै हाम्रो यात्रालाई चाहिँ अब हामीले मार्दी हिमालको ट्रेकसम्म लग्ने हो कि नर्थ एबिसीसम्म लग्ने हो कि साउथ एबिसीतिर पनि जाने हो, अब हामीले सोच्नु पर्यो। भन्नुको मतलब के, अब हामीले बोर्डमा रेगुलरली आइरहने कुराहरूलाई मात्रै हेर्ने हो कि डेरिभेसनहरूलाई मात्रै हेर्ने हो कि एनइबीले तोकेको हायर एबिलिटीको पार्टलाई पनि हेर्ने हो। हामीले मोस्टली के पाउँछौँ त भन्दाखेरि इलेक्ट्रिक सर्किटबाट क्वेसन सोद्धा किर्चहफ्स ल अप्लाइड गर अनि balance condition of Wheatstone bridge निकाल भनेर दिएको हुन्छ। हामी सबैले प्रायः जसो P by Q is equal to योभन्दा के निकाल्छौँ, यक्स बाई are निकाल्छौँ। यतिसम्म हामी गइसकेपछि हामीले निर्धारण गरेको 3 मार्क्स छ भने 3 मार्क्स, 4 मार्क्स छ भने 4 मार्क्स पाउँछौँ। अब यो यसलाई भन्छ ब्यालेन्स कन्डिसन है। यसमा पी र क्यू भनेको फिक्स रेसियो हुन्छ यिनीहरूको, 10:10, 10:100, 10:1000 भने आर चाहिँ भेरिएबल हुन्छ। यो तिनवटैकै भ्यालु नन हुन्छ, यक्स भनेको अननोन रेजिस्टेन्स हो। अब हामीलाई ब्यालेन्स कन्डिसन भन्यो भने हामी यहाँसम्म पुग्नु पऱ्यो। त्यही क्वेसनमा state Kirchhoff's law and applied them to find the unknown value of resistance भन्यो भने यहाँबाट पनि थोरै एउटा स्टेप अगाडि बढ्नु पऱ्यो। यक्स is equal to यसलाई के लेख्न सकिन्छ, P by Q dot R लेख्न सकिन्छ, जहाँ पी क्यू र आरको भ्यालु नन छ भने, पी क्यू र आरको भ्यालु नन छ भने अन्य Unknown value of X can be calculated भनेर यो एक्सप्रेसनलाई यहाँ नछोडेर हामी यति चाहिँ लेख्नु पर्यो। अब त्यस्तै अहिलेसम्म हामीलाई खासै नसोधेको तर इम्पोर्टेन्ट के हो त भन्दा state Kirchhoff's law and applied them to find the unknown value of resistivity। अब हामीलाई अननोन भ्यालु अफ रेजिस्टिभिटी भन्न सक्छ नि त, भनेको हामी एउटा कुनै निश्चित ठाउँमा गयो भने त्यहाँबाट अगाडि बढ्नु पनि सिक्नु पऱ्यो क्या, त्यसलाई भन्छ हायर एबिलिटीको पार्ट। अब त्यसमा जाँदा हेर्नुहोस् त, यो किर्चहफ्स लबाट हामीले ब्यालेन्स कन्डिसन पनि निकाल्यौँ, किर्चहफ्स लबाट अननोन भ्यालु अफ रेजिस्टेन्स पनि निकाल्यौँ। थर्ड क्वेसनमा जाउँ, state Kirchhoff's law and applied them to find the unknown value of रेजिस्टिभिटीमा जाउँ। भनेपछि अननोन भ्यालु अफ रेजिस्टिभिटीमा जाँदा हामीलाई के थाहा छ? Resistance R is equal to rho L by A थाहा छ फर्मुला। जहाँ रोले के रिप्रेजेन्ट गर्छ? रेजिस्टिभिटी। रेजिस्टिभिटी रो भनेपछि हामीलाई के थाहा भयो त? आरए बाई यल थाहा भयो। अब फर अननोन भ्यालुमा अननोन रेजिस्टेन्स आरको ठाउँमा यक्स रिप्लेस गर्यो भने आरए अपन कति भयो? यल भयो। भनेपछि अब हामीले अगाडि यक्सको भ्यालु जस्तै ब्यालेन्स कन्डिसनमा P by Q is equal to X by R भने यक्स is equal to हामीलाई कति थाहा हुन्छ? P by Q dot R थाहा हुन्छ। भनेपछि यक्सको ठाउँमा त्यो राख्यो भने रो is equal to कति आएर त? पिआरए अपन क्युएल। हामीले नितान्त नयाँ रिलेसन हामीले थाहा पायौँ। रेजिस्टिभिटी रो भनेको कति थाहा पायौँ? Rho is equal to PRA upon QL। यसले रेजिस्टिभिटी दियो। अब कहिलेकाहीँ एलाई क्रस सेक्सनल एरिया भनेर रेडियसको टर्ममा पाइ आर स्क्वायर, डायमिटरको टर्ममा पाइ डी स्क्वायर बाई फोर लेख्यो भने हामीले ए को ठाउँमा जस्तै डायमिटरको टर्ममा लेखौँ rho is equal to PR pi D square upon कति हुने भयो? फोर क्युएल। यसरी पनि हामीले रेजिस्टिभिटी फाइन्ड आउट गर्न सक्ने भयो। त्यसैले यो खालको क्वेसन चाहिँ यो पार्टलाई एमसिक्यूमा अथवा नभएर लङ क्वेसनमा पनि balance condition unknown value of resistance मात्रै नदिएर अननोन भ्यालु अफ रेजिस्टिभिटी पनि दिन सक्ने भयो। हामीले यसरी चाहिँ गर्न सक्ने भयो। त्यसैले हामीले डेरिभेसनहरू जसरी ओल्ड गोल्डमा आइरहेको छ, जसरी पढाएको छ, त्यो मात्रै नभएर त्योबाट थोरै अगाडि एक्सटेन्ड भएर पढ्नुपर्ने पनि देखिन्छ। पिए एसोसिएसनले 32 वर्षदेखि पिए एसोसिएसन अनवरत रूपमा इन्जिनियरिङ र आइटीको क्षेत्रमा लगाइराखेको कुरा हजुरहरू सबैलाई जानकारी नै छ। र थप जानकारी चाहिँ के हो भने पिएमा in person class as well as online क्लासहरू रेगुलरली मर्निङ सिफ्टमा, इभिनिङ सिफ्टमा पनि चलिरहेको छ। यो क्लासहरू पनि हजुरहरूले जोइन गर्न सकि नै हाल्नुहुन्छ। साथसाथै एनइबी क्रास कोर्स पनि हामीले आउँदो दिनहरूमा सुरु गर्न गइरहेका छौँ। त्यसैले तपाईँहरूले चाहिँ यो दुईवटा हाम्रो अफिसियल नम्बरहरूमा इन्जिनियरिङ र आइटीलाई भविष्य बनाउनु भएको अथवा एनइबी क्रास कोर्स पनि हामीसँगै रहेर प्रिपेयर गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अफिसियल कन्ट्याक्ट नम्बर 980315 3, 970515 3मा वाट्सएप, भाइबर र आवश्यक परेमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। Thank you.